दिनभरको काम सकेर बेलुका 6 बजे अलिक चाँडै घर आउँदाखेरिको मेरो नाइट रुटिन। यो दिन चाहिँ म 6 बजे नै घर आइपुगेको थिएँ कि अरू बेला चाहिँ 8-9 बजेको हुन्थ्यो नि त। अनि आउने बित्तिकै म चाहिँ मेरो बिजनेस महारानीको भिडियो एडिट गर्न बसेँ। दिनभरि पसलमा खिचेको भिडियोहरू चाहिँ सबै अपलोड गरिदिएँ। मलाई चाहिँ होइन यसरी बेडमा ढल्केर काम गर्न मनपर्छ कि, अनि यो गर्दा ओर्दा चाहिँ 1 घन्टा बितिसकेको थियो। त्यसपछि काम सकिने बित्तिकै चाहिँ मैले हतार हतार मेरो कम्फर्टेबल पिजे निकालेर त्यसमा चेन्ज गरेँ। अनि मेरो रुम पनि हल्का सफा गर्ने बेला भएको थियो। हुन त सबै कुरा मिलेकै भए पनि अलिकति धुलो धुलो भएको थियो, स्पेसली मेरो कपबोर्डमा धुलो भएको थियो कि, अनि सबै त्यो अर्गनाइज गरेर सफा गरेँ। अनि यता ऐना पनि पुसेँ। त्यसपछि यो वाला म्याट चाहिँ धोएको थियो, उठाएर ल्याएर टक्कसँगले ओछ्याइदिएँ। आजकल त 7 बजीसम्म यस्तो उज्यालो हुन्छ होइन। मैले चाहिँ सुकाएको लुगाहरू पनि उठाएर टक्कसँगले पट्याइवरी थन्काइदिएँ। प्रायः जस्तो दिन चाहिँ होइन कामबाट आउने बित्तिकै चेन्ज गरेर सुत्ने मात्र काम हुन्छ कि, तर यो बेला चाहिँ अलिकति छिट्टै आएको थियो नि त, एनर्जीमा थिएँ। अनि कस्तो मसालेदार कडक चिया खान मन लागेको थियो कि, त्यही भएर टक्कसँग मैले चिया बनाएँ। प्रशान्त र म चाहिँ गफ गर्दै गर्दै आफ्नो चिया खायौँ। हामी दुवैजनालाई चाहिँ पुरा मसालेदार चिया मनपर्छ। दिनभरको गफ चाहिँ पुरा लामो नै भएको थियो। त्यसपछि म गएँ मेरो रुममा फेरि काम गर्नको लागि। मेरो एउटा युट्युब भिडियो चाहिँ एडिट गरियो, पोस्ट गरेँ अनि म चाहिँ खाना खान गएँ। त्यसपछि फ्रेस त हुनै पर्यो होइन, काठमाडौँको पोल्युसन त्यही हो, मजाले मुख धुनुपर्छ। अनि म स्किन केयर पनि एकदम सिरियस भएर गर्छु, स्पेसली राति चाहिँ म कहिले पनि मिस गर्दिनँ। कपालमा पनि बोनेट लगाएँ अनि मेरो चाहिँ यो घाँटी दुखिरहेको छ नि त, अनि त्यसको मजाले स्ट्रेचिङ गरेँ। Then finally light निभाएर मैले चाहिँ आनन्दसँगले लकअप हेर्दै हेर्दै मेरो नाइट इन्ड गरेँ।